ल, सो आज हाम्रो फिनोलको सेकेन्ड लेक्चर हो। मैले फेसबुकमा पनि लाइभ गरिसकेँ हैन। अझ अलिक नेमको क्लास पढेर अलिकता ढिलो भयो कि, नेमको क्लास बिचमा 9:10 to 10:10 पढ्यो कि, त्यही भएर मैले अलिकति यतातिर सारेको है क्लास। ल, सो हाम्रो के चल्दै थियो भन्दाखेरि प्रिपरेसन भन्ने क्लास चाहिँ चल्दै थियो। प्रिपरेसन अफ के चलिरहेको थियो, फिनोल चलिरहेको थियो। आज हामी यो पुरै फिनोल च्याप्टरलाई नै सकाउन ट्राई गर्छौँ, हेरौँ कतिको भ्याउँछ है। So try to finish phenol chapter today. ल, कतिजना आउनु भएको छ एकचोटि हेरिहालौँ। 90 जना पुगिसक्यो। ओहो, हिजोभन्दा त बढी रहेछ यार। ल है, सो स्टार्ट गरौँ। फिनोलको प्रिपरेसनमा के के भएको थियो भन त? प्रिपरेसन अफ फिनोल कन्टिन्यू गरौँ। मलाई भन त, this is halo alkane, यो हेलो एल्किन हो, this is halo alkene. यो हेलो अल्किनलाई मैले NaOH सँग रियाक्सन गरेँ। टेल मी फास्ट, यो हेलो एल्किनलाई मैले के गरेँ, NaOH सँग रियाक्सन गरेँ। टेल मी, नर्मल कन्डिसनमा रियाक्सन हुन्छ कि हुँदैन भन? नर्मल कन्डिसनमा रियाक्सन हुन्छ कि हुँदैन? हुँदैन। टेल मी, रियाक्सन हुनलाई के गर्नु पर्यो भन त? रियाक्सन हुनलाई के गर्नु पर्यो भन? हिट गर्नु पर्यो। टेम्परेचर कति दिनु पर्यो भन? टेम्परेचर कति दिनु पर्यो भने 300 डिग्री सेल्सियस टेम्परेचर दिनु पर्यो। र हामीले के पाउँछौँ भन, एन के अरे OH। सिन्स the medium is, यो हाम्रो मिडियम कस्तो मिडियम भन, बेसिक मिडियम भएको कारणले फेरि के हुन्छ, एसिड बेस रियाक्सन हुन्छ कि। बेसिक मिडियम भएको कारणले एसिड बेस रियाक्सन हुन्छ, एसिड बेस रियाक्सन हुन्छ र हामीले के पाउने हो, सल्ट पाउने हो। हामीले के पाउने हो भने सल्ट पाउने हो। ध्यान दिनु सुन, सल्ट पाउने ONA। र त्यसपछि हामीले के गर्नुपर्छ थाहा छ, यो सल्टलाई हामी के गर्नुपर्छ भन्दाखेरि एसिडिफिकेसन गर्नुपर्छ। के गर्नुपर्छ भन त, एसिडिफिकेसन गर्नुपर्छ। अनि फाइनली हामीले के पाउने हो भने फिनोल पाउने हो। ल, यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। र अर्को मेथड के हो भन्दाखेरि होइन, तिमीले नर्मल टेम्परेचरमै गर्न खोजिरहेछौ भने, नर्मल टेम्परेचरमै गर्न खोजिरहेछौ भने के गर्नु पर्यो भने त, नर्मल टेम्परेचरमै गर्न खोजिरहेछौ भने यो हेलो एरिन भयो, यो हेलो एरिन भयो, के गर्छौ होला भन त? नर्मल टेम्परेचरमै गर्न खोजिरहेछौ भने के गर्नु पर्यो भन, नर्मल टेम्परेचरमै गर्न खोजिरहेछौ भने के गर्नु पर्यो भन, इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नु पर्यो। यस, इलेक्ट्रोन विथड्रइङ ग्रुप, यहाँ नाइट्रो लगाइदेऊ, यहाँ पनि नाइट्रो लगाइदेऊ, यहाँ पनि नाइट्रो लगाइदेऊ। यस्तो सिचुएसन गर्यो भने अब तिम्रो नर्मल टेम्परेचरमै 27 डिग्री सेल्सियसमा रियाक्सन हुन्छ NaOH। ल, एउटा क्वेसन गर्छौ, एकदम राम्रो क्वेसन गराइरहेको छु है। सो क्वेसन हेर है, तिमीलाई जो मन पर्छ होला यो question, you will definitely love this question है। म तिनवटा क्वेसन गराउँछु, सबैजना हेर है, तिनवटा क्वेसन गराउँछु ल। सो मन पर्छ होला क्वेसन, ल हेर है, क्वेसन हेर। यो क्लोरोबेन्जिन हो, के गर त, सरी क्लोरोबेन्जिन हो।
क्लोरोबेन्जिनलाई मैले एनएओएचसँग रियाक्सन गरेँ। के भनिरहेछ? ल, एकदम राम्रो क्वेसन है। क्लोरोबेन्जिनलाई आज हामी यो फिनोल सकाउन ट्राई गर्दैछौँ है। हेरौँ, 300 degree Celsius temperature, what? Chlorobenzene NaOH 300 degree Celsius, product भन्नु पर्यो। ल भन्नु, प्रोडक्ट के भन्छ? ल फटाफट भन, what is the product? Product हेर है सबैजना, प्रोडक्ट हेर। यहाँ चाहिँ ओएच, यहाँ चाहिँ ओएनए, ध्यान दिएर सुन, यहाँ चाहिँ बेन्जिन, यहाँ चाहिँ यस्तो। ल भन, यसको आन्सर के होला? फटाफट भन त। क्लोरोबेन्जिन होइन, chlorobenzene NaOH 300 degree Celsius temperature. ल ल ल, मैले अन्नपूर्ण बास्तोलालाई अनम्युट गरेँ। अन्नपूर्ण।
सर।
ल भन्नुहोस् त अन्नपूर्णजी, भन्नुहोस्, यसको आन्सर एबिसिडी के होला?
बी।
बी?
बी।
बी? बी कसरी हुन्छ यार?
हजुर।
यो फिनोल, फिनोल भर्खरै फिनोल आन्सर ए। के भन त आन्सर? ए, फिनोल हो नि त, जुन चाहिँ रङ हो नि त, तिमीले भनेको राइट हो नि त। Yes, B is the right answer. थाहा छ, एसिडिफिकेसन गरेपछि बल्ल फिनोल बन्छ के। यो क्वेसन पनि टेल मी, स्ट्यान्डर्ड क्वेसन हो किन भन, यो धेरैलाई थाहा हुँदैन के कुरो। तिमीलाई के अरे विश्वास लागेन भने यो क्वेसन तिमी पुट गरिदियो अब्जेक्टिभ पिसीमा, 99%ले एमा टिक लगाइदिन्छ क्या, फिनोल फिनोल भनेर कि। नेक्स्ट हेर, म्युट गरिहाल्नुहोस् अन्नपूर्णजी। यहाँ हेर, यो क्लोरोबेन्जिन हो। क्लोरोबेन्जिनलाई मैले के गरेँ, एनएओएचसँग 300 डिग्री सेल्सियस है। अब एक्स बन्यो, एक्सलाई मैले H2SO4सँग रियाक्सन गरेँ, वाइ बन्यो, why equal to what? बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? एक्स बन्यो, एक्स कम्पाउन्डलाई मैले के गरेँ, एसिडिफिकेसन गरेँ के, एसिडिफिकेसन गरेँ, वाइ बन्यो। Now tell me why के हो? र माथिकै चारवटा अप्सन मैले दिएको छु है, माथिकै मैले चारवटा अप्सन दिएको छु। Now tell me, अब आन्सर के होला भन त? अब आन्सर के होला भन? ए होला। मलाई यहाँ अप्सन दिन झ्याउ लगाइरहेको छ है, बुझिरहेको छु नि? सो यसको आन्सर के होला? Now the answer is A. अब म तिमीलाई नेक्स्ट क्वेसन, थर्ड क्वेसन दिइरहेको छु र थर्ड क्वेसन दिइरहेको छु है। थर्ड क्वेसन भनेको यस्तो क्वेसन के, यहाँ चाहिँ क्लोरोबेन्जिन हो, this is chlorobenzene. र क्लोरोबेन्जिनलाई मैले के गरेँ, NaOH 300 degree Celsius what होइन, chlorobenzene NaOH 300 degree Celsius temperature. र अप्सन्सहरू म दिइरहेको छु तिमीलाई, ध्यान दिएर हेर है। यहाँ चाहिँ म ओएच दिइरहेको छु होइन, र यहाँ चाहिँ म OCH3 दिइरहेको छु होइन, र यहाँ चाहिँ म के दिइरहेको छु, बेन्जिन दिइरहेको छु, र यहाँ चाहिँ म दिइरहेको छु तिमीलाई क्विनोल दिइरहेको छु। दुईवटा ओएच भनेपछि क्विनोल हो। Now tell me, अब आन्सर के होला? अब त तिमीलाई ओएनए छैन नि त, यसको आन्सर हुनुपर्ने ओएनए हो। सो हामीले यसो हल्का सिचुएसन हेरेर डिसाइड गर्ने हो। अब कोही कोही त के गर्छ होला थाहा छ? ओहो, अप्सनमा त ओएनए दिएकै छैन, अप्सनमा त म त लाउँदै लाउँदैन, अह म पनि जिद्दी मान्छे हो, म त लाउँदै लाउँदैन, क्वेसन छोडेर आउँछु। यसको आन्सर त ओएनए हुनुपर्ने हो, सोडियम फिनोक्साइड हुनुपर्ने हो, यो त छँदै छैन। म पनि जिद्दी हो के, एक्जामिनर भन्दा बढी जिद्दी म लारे आउँदैन, रङ हुन्छ भाइ। सदीक्षा रेग्मीले भन्छ बी, अब बी कसरी हुन्छ यार, ए हुन्छ नि यार, यसको आन्सर फिनोल हो। सो यो तिनटै सिचुएसनबाट, तिनटै क्वेसनबाट मैले सिचुएसन क्लियर गरेँ, बुझ्यो मैले के भन्न खोजिरहेको छु? यो तिनटै क्वेसनबाट तिमीलाई मैले सिचुएसन क्लियर गर्न खोजेको हो, कतिखेर के गर्दा के हुन्छ भनेर कि। सो मैले भन्न खोजेको कुरो तिमीले बुझिसक्यौ। सो बुक्सहरूमा होइन, बुक्सहरूमा यसरी गरेर डाइरेक्ट फिनोल बनाइदिया हुन्छ है, फिनोल बनाइदिया हुन्छ। तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सिचुएसनको उसलाई चाहिँ बुझ्नुपर्छ कि हामीले। तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ एसिडिफिकेसन गरेको छ भने तिमीले बुझ्नुपर्छ के। Now next question, next question है। मैले चाहिँ तिनवटा मेथडमा होइन, मैले डाउज प्रोसेस गराएको थिएँ, सोडा लाइम डिकार्बोक्सिलेसन प्रोसेस पनि गराएको थिएँ होला, गराएको थिएँ। सोडा लाइम डिकार्बोक्सिलेसन गराएको थिएँ कि गराएको थिएन? सिचुएसन हेरेर काम गर्नुपर्छ के, कहिले हामीले सिचुएसन हेरेर काम गर्नुपर्छ। लिएर मैले यो गराएको थिएँ, के अरे अक्सिडेसन अफ बेन्जिन गराएको थिएँ, V2O5 गराएको थिएँ, अक्सिडेसन अफ बेन्जिन V2O5 गराएको थिएँ। नो, सो लेख बाई अक्सिडेसन अफ बेन्जिन, थाहा छ यो oxidation of benzene, by oxidation of benzene, by oxidation of benzene, बेन्जिनको अक्सिडेसनबाट पनि के गर्न मिल्छ भन, फिनोल बनाउन मिल्छ के, बाई अक्सिडेसन अफ बेन्जिन।
बेन्जिनको अक्सिडेसनबाट पनि के बनाउन मिल्छ भन? फिनोल बनाउन मिल्छ बाई अक्सिडेसन अफ बेन्जिन। फेरि भन, बाई अक्सिडेसन अफ बेन्जिन। बेन्जिनको अक्सिडेसनबाट पनि के बनाउन मिल्छ भन त? फिनोल बनाउन मिल्छ। Share, this is benzene. यो के हो थाहा छ? बेन्जिन। के जिन भन त? बेन्जिन। बेन्जिनलाई होइन रियाक्सन गर केसँग थाहा छ? V2O5, V2O5। ध्यान दिनुहोस् है, बेन्जिनलाई के गरेर रियाक्सन गरेर V2O5। यहाँ चाहिँ टेम्परेचर चाहिँ इम्पोर्टेन्ट हो है। टेम्परेचर कति लिनुपर्छ थाहा छ? 300 degree Celsius temperature, 300 degree Celsius temperature. So बेन्जिनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ। सो यहाँ बेन्जिनलाई के गर? अक्सिडेसन गर यसरी। This is the sign of oxidation होइन। बेन्जिनलाई अक्सिडेसन गर in presence of V2O5। Temperature is very very important. यो टेम्परेचर चाहिँ एकदम इम्पोर्टेन्ट हो है। सो हामीले के पाउने थाहा छ? फिनोल पाउने हो। यो जुन अक्सिजन छ नि, हेर, यो यहाँ चाहिँ एच हुन्छ नि त। सो यो अक्सिजन के हुन्छ? बिचमा गएर इन्सर्ट हुन्छ कि, बिचमा गएर इन्सर्ट हुन्छ कि। सो टेल मी, हामीले के पाउने भन त? फिनोल। के पाउने भन त? फिनोल। थाहा छ, टेम्परेचर 450 500 गऱ्यो भने के हुन्छ? टेम्परेचर 450 500 गऱ्यो भने के हुन्छ? म्यालिक एनहाइड्राइड बनिदिन्छ के। के भनिदिन्छ भन त? म्यालिक एनहाइड्राइड। फेरि भन, के भनिदिन्छ भन त? म्यालिक एनहाइड्राइड। फेरि भन, के भन्छ भन त? Maleic anhydride. So very simple, it's very important reaction. Sorry, it's not that much important reaction. This is very simple reaction. बेन्जिनलाई के गर? अक्सिडेसन गर। बेन्जिनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ। बेन्जिनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ in presence of V2O5। Temperature is important, 300 degree Celsius temperature. हामीले के पाउने हो? फिनोल पाउने हो। सो यो पनि सक्यो, त्यो पनि सक्यो। अब के बाँकी छ भन? सुन, 450 500 भयो भने के भनिदिन्छ भने त? म्यालिक एनहाइड्राइड। त्यो रियाक्सन हामी पढ्छौँ, कहाँ पढ्छौँ? बेन्जिनमा पढ्छौँ। बेन्जिन पढ्ने बेलामा पढ्छौँ। त्यो रियाक्सन हामीले कहाँ पढ्ने भन त? बेन्जिन पढ्ने बेलामा पढ्ने हो। त्यो रियाक्सन हामी कहाँ पढ्छौँ भने त? बेन्जिन पढ्ने बेलामा पढ्ने हो। Now next reaction भनेको हामीले यो रियाक्सन पढेको थियौँ, प्रिपरेसनमा यो पढेको थियौँ, के अरे, बेन्जिन सल्फोनिक एसिडबाट पढेको थियौँ। From benzene sulphonic acid. No, ल कन्टिन्यू गर। फ्रम बेन्जिन, थाहा छ यो benzene sulphonic acid, benzene sulphonic acid, यो बेन्जिन सल्फोनिक एसिडबाट पनि के बनाउन मिल्छ? फिनोल बनाउन मिल्छ के। From benzene sulphonic acid. So this is benzene sulphonic acid. यहाँ हेर है, pH SO3H, check गर त, pH SO3H। So this is benzene sulphonic acid. यसको नाम के भन त? Benzene sulphonic acid. फेरि भन, यसको नाम के भन त? बेन्जिन सल्फोनिक एसिडलाई केसँग रियाक्सन गर्ने भन? NaOH सँग रियाक्सन गर। बेन्जिन सल्फोनिक एसिडलाई के गर? NaOH सँग रियाक्सन गर। के बनाउँछ भन? Sodium benzene sulphonate. Sodium benzene sulphonate के बनाउँछ भन? Sodium benzene sulphonate, SO3Na, SO3Na बनाउँछ है, सोडियम बेन्जिन सल्फोनेट। अब हामी के गर्छौँ थाहा छ? यो चाहिँ हामीले NaOH केमा लेखेको हुन्छ? एक्सेसमा लेखेको हुन्छ। यो NaOH के को रूपमा लेखेको हुन्छ भने एक्सेसमा लेखेको हुन्छ। सो सोडियम बेन्जिन सल्फोनेट बनाइसकेपछि, सोडियम बेन्जिन सल्फोनेट बनाइसकेपछि अब हामी फेरि के गर्छौँ? यो NaOH सँग हिट गर्छौँ NaOH। र टेम्परेचर भनेको त्यही 300 डिग्री सेल्सियस टेम्परेचर होइन लियो भने के भन्छ थाहा छ? 300 डिग्री सेल्सियस टेम्परेचर लियो भने के भन्छ भन? 300 डिग्री सेल्सियस टेम्परेचर लियो भने के भन्छ थाहा छ? फिनोल भन्छ। ध्यान दिएर सुन, फिनोल भन्छ। OH। हाम्रो मिडियम के भन? हाम्रो मिडियम के भन? बेसिक मिडियम हो। मिडियम के भन? बेसिक मिडियम हो। सो बेसिक मिडियम हुँदाखेरि फेरि के हुन्छ थाहा छ? यो ओएनएमा कन्भर्ट हुन्छ, ओएनएमा कन्भर्ट हुन्छ। सो पहिला एक्चुअली कस्तो हुन्छ भन्दा यसको रियाक्सन म तिमीलाई बताइदिइरहेको छु। हेर, कस्तो हुन्छ भन्दाखेरि SO3Na छ नि, SO3Na, यहाँ के हुन्छ भन्दाखेरि यो OH ग्रुप छ नि, यो OH which is a nucleophile, यो OH ग्रुपले के गर्छ? यहाँ एट्याक गर्छ र SO3Na यहाँबाट सब्सटिट्युट हुन्छ कि। OH ग्रुपले के गर्छ भन्दाखेरि OH ग्रुपले यहाँ अट्याक गर्छ, SO3Na के हुन्छ? सब्सटिट्युट हुन्छ कि। र यो SO3Na र यो Na, ध्यान सुन, यो SO3Na र यो Na मिलेर के बनाउँछ? माइनस Na2 SO3। Phenol फेरि रियाक्सन गर्छ, बेसिक मिडियम हो नि त, सोडियम फिनोक्साइड र एसिडिफिकेसन गरेपछि बल्ल हामीले के पाउने हो भने फिनोल पाउने हो। बल्ल हामीले के पाउने हो भने फिनोल पाउने हो। ल भन, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। सो बेन्जिन सल्फोनिक एसिडबाट पनि के बनाउनु मिल्छ भने फिनोल बनाउँछ। म फेरि लेखाउँछु यो रियाक्सन है, म रियाक्सन यो फेरि लेखाउँछु ल। So this is benzene sulphonic acid. सबैजना सुन, यो के भन? Benzene sulphonic acid. So यो बेन्जिन सल्फोनिक एसिड पहिला NaOH सँग रियाक्सन गर्छ। पहिला केसँग रियाक्सन गर्छ भने त यो बेन्जिन सल्फोनिक एसिड पहिला केसँग रियाक्सन गर्छ भने NaOH सँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? SO3Na। के बनाउँछ भने SO3Na। यसको नाम के भन? यसको नाम के हो? Sodium benzene sulphonate. यसको नाम के भन त? Sodium benzene sulphonate. फेरि भन, यसको नाम के भन? Sodium benzene sulphonate. अब सुन, next molecule of NaOH, next molecule of NaOH। फेरि भन त, नेक्स्ट मोलिक्युल अफ NaOH। यो OH माइनस भनेको न्युक्लियोफाइल हो र टेम्परेचर भनेको 300 डिग्री सेल्सियस टेम्परेचर। यो OH माइनसले होइन यहाँ अट्याक गर्छ र यो यहाँबाट के मलाई त्यो टेम्परेचर किन 300 लिनु पर्यो हामीले? 300 डिग्री सेल्सियस टेम्परेचर हामीले किन लिएको भन त? 300 डिग्री सेल्सियस टेम्परेचर हामीले किन लिएको? Because of PDCH, partial double bond character. Because of यहाँ के छ? Partial double bond character. Because of के भन? Partial double bond character. याद छ नि डाउज प्रोसेसमा त्यो PDCH लाई ब्रेक गर्नलाई हामीले टेम्परेचर 300 डिग्री सेल्सियस टेम्परेचर लिएको। सो यो OH माइनस भनेको न्युक्लियोफाइल हो, यहाँ ट्याग गर्यो र SO3Na यहाँबाट भाग्यो र यो SO3Na र यो Na मिलेर के बनाउँछ भन? माइनस Na2SO3। यो भाग्यो, हामीले फिनोल पाउँछौँ। Since the condition is basic, हामीले के पाउँछौँ? ONA पाउँछौँ। Now acidification गर्दाखेरि बल्ल हामीले के पाउँछौँ? फिनोल पाउँछौँ। ल भन, मजा आयो भने यस गरिहाल फटाफट। मजा आयो भने यस गरिहाल, ठिक छ। ल, नेक्स्ट प्रिपरेसन मेथड है। So what is the next preparation? Soda lime decarboxylation गरिसक्यो होला है। सोडा लाइम डिकार्बोक्सिलेसन प्रोसेस गरिसक्यो होला। सोडा लाइम डिकार्बोक्सिलेसन प्रोसेस गरिसक्यो होला। नेक्स्ट भनेको यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने भने त? OH आइसकेपछि ल ऋतु श्रेष्ठलाई म अनम्युट गर्छु। ल भन।
सर, त्यहाँ OH निकालिसक्नु भएको छ नि त, अनि फेरि ONA किन गर्नुभएको?
यस्तो हुन्छ नि त, त्यो OH जुन बन्यो नि, हाम्रो मिडियम भनेको ध्यान सुन, हाम्रो मिडियम भनेको त बेसिक मिडियम हो नि त। सो यो बेसिक मिडियममा त एसिड रहँदै रहँदैन नि, सल्ट बनाइदिइहाल्छ नि। हाम्रो मिडियम भनेको त बेसिक मिडियम चलिरहेछ नि त। सो बेसिक मिडियममा कुनै मिडियम बेसिक मिडियम हो भने फिनोल त एसिड हो, त्यहाँ एसिड त रहँदै रहँदैन, त्यहाँ के बनिदिन्छ? सल्ट बनिदिन्छ। अनि सल्टलाई हामी त्यहाँबाट निकाल्छौँ, त्यो कन्टेनरबाट निकालेर बाहिर निकाल्यो सल्टलाई। अनि त्यो सल्टलाई फेरि हामी के गर्छौँ? एसिडिफिकेसन गरेर फिनोल झिक्ने हो कि त्यहाँबाट। मिडियम बेसिक भएको कारणले बेसिक मिडियममा त एसिड रहँदै रहँदैन के। सो सल्ट बनाउँछ, बाहिर झिक्ने, अनि एसिडिफिकेसन गरेर फेरि फिनोल बनाउने हो कि होइन। तिमीलाई यहीँसम्म गर्न मन लाग्यो गर, तिमीलाई यहीँसम्म गर्न मन लाग्यो यहीँसम्म गर्न मिल्छ, तर प्रोसेस चाहिँ यसरी हुन्छ कि यसरी गरेर यसरी हुन्छ।
ए सर, त्यो स्टेपमा के डाइरेक्ट ONA गरेर NaHSO3 मिल्दैन?
बुझिहालेँ। मैले तिमीले यो गर्नु भन्न खोजेँ होला, यो म निकाल्दिनँ, यो गर्दिनँ होइन, डाइरेक्ट यो गर्छु, यस्तो यस्तो भन्नु खोजेँ हो।
हजुर।
गर्न मिल्छ त्यो बायो, त्यो अन्डरस्टुड हुन्छ क्या। त्यो पहिला फिनोल बनेको होला, त्यसपछि फेरि नेक्स्ट मोलिक्युलसँग एनएओसँग रियाक्सन गरेर फेरि ONA बनाएको, त्यो अन्डरस्टुड हो त्यो।
ए, हामीले के त्यो माइनस Na2SO3को ठाउँमा माइनस NaHSO3 चाहिँ गर्न पाइँदैन?
पाइँदैन, पाइँदैन। पहिला त्यो तिमीले गरे तापनि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो कसरी भएको, किनभने यहाँ त न्युक्लियोफाइल ओएचले अट्याक गरे हो नि त नानी। यो OH माइनस जुन छ नि, यो न्युक्लियोफाइल प्रोसेस त हामीलाई थाहा छ नि त। यो OH माइनस न्युक्लियोफाइलले यहाँ अट्याक गरेको र टेम्परेचर 300 हामीले किन लिइरहेछौँ भन्दाखेरि यो बन्ड त ब्रेक गर्नु पर्यो नि त। यो बन्ड ब्रेक गर्नलाई हामी टेम्परेचर 300 लिएको because there is PDCH। So यसो बुझ के बुझ, सल्फोनिक एसिडलाई पहिला हामीले sodium salt of sulphonic acid बनाउनु पर्यो, NaOH 300 degree Celsius temperature लिनु पर्यो, फिनोल बन्छ, ONA बन्छ, एसिडिफिकेसन गर अनि बल्ल फिनोल बन्छ क्या।
यस।
ल ल, सो अब हामी के गर्दैछौँ थाहा छ? रसिग प्रोसेस। यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने मलाई थाहा छैन है। यसलाई के भन्छ थाहा छ? रसिग। म त रसिग भन्छु, रसिग। सो एक्चुली यो प्रोसेस भनेको ध्यान, रस्किङ प्रोसेस भन्छ है। यो प्रोसेसमा हामी के गर्छौँ भन? इन this process, यो प्रोसेसमा हामी के गर्छौँ? बेन्जिनलाई, सुन है, यो बेन्जिनलाई क्लोरोबेन्जिन बनाउने हो। अनि क्लोरोबेन्जिनबाट हामीले के बनाउने हो? फिनोल बनाउने हो है। ल भने यो बेन्जिनलाई केसँग रियाक्सन गर्छ भन? यो प्रोसेसमा बेन्जिनलाई हामीले केसँग रियाक्सन गर्छौँ थाहा छ? यो बेन्जिन हो, हेर त, यो बेन्जिन हो। बेन्जिनलाई हामी एचसिएलसँग रियाक्सन गर्छौँ। एचसिएल इन प्रेजेन्स अफ भन O2, oxygen gas. सुन है, यो प्रोसेसमा हामी के गर्छौँ? बेन्जिनलाई एचसिएलसँग रियाक्सन गर्छौँ। एचसिएलसँग रियाक्सन गर्ने हो, HCl in presence of oxygen है। यो अक्सिडेसन हो। एचसिएल अक्सिजन है, एचसिएल अक्सिजन। र यहाँ चाहिँ टेम्परेचर 200देखि 300को रेन्जमा लिनुपर्छ है। 200देखि 300को रेन्जमा लिनु पर्यो। र यहाँ के लिनुपर्छ थाहा छ? Metal catalyst. You can metal catalyst लिनु पर्यो। र catalyst you can take CuCl2 plus FeCl3, metal CuCl2 plus FeCl3। यो सब याद गर्ने हो। अब नेम रियाक्सन याद गर्नै पर्छ तिमीले, होइन? र म तिमीलाई याद गर्ने तरिका बताइदिइरहेको छु कसरी याद गर्ने अरे। नेम रियाक्सन हो यो, तिमीले याद गर्नै पर्छ। यहाँबाट H2 उरादो, यहाँबाट के गरिदिने भन? H2 हटाइदिने हो। के हटाइदिने भन? H2। यहाँबाट के हटाउनु? H2। र यो H2 र यो अक्सिजन मिलेर के बनाउँछ? पानी। यो H2 र अक्सिजन मिलेर के बनाउँछ? पानी। र यो क्लोरिनलाई यहाँ गएर जोडिदिने हो। सो के भन्छ भन? Chlorobenzene, chlorobenzene, chlorobenzene plus water. अब सुन, इन क्लोरोबेन्जिन यहाँ के हुन्छ? Partial double bond character. क्लोरोबेन्जिनमा के हुन्छ भन? Partial double bond character. फेरि भन, यो क्लोरोबेन्जिनमा के हुन्छ? Partial double bond character. अब यो बन्डलाई ब्रेक गर्नलाई तिमीले टेम्परेचर त बढाउनु पर्यो। अब हामी के गर्छौँ? 81 त्यो कन्टेनरको टेम्परेचर बढाइदिन्छौँ कि कन्टेनरको टेम्परेचर बढाइदिन्छौँ, जस्तो कि 450देखि 500 degree Celsius temperature, 450देखि 500 degree Celsius temperature बढायो भने न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हुन्छ कि। र nucleophilic substitution reaction, water as a nucleophile के गर्छ? अट्याक गर्छ। र हामी के पाउने भनौँ? फिनोल पाउने हो। के पाउने भन? फिनोल पाउने हो। यो प्रोसेसलाई हामी के भन्छौँ? रसिग प्रोसेस। टेल मी, यो प्रोसेसलाई हामी के भन्छौँ? रसिग प्रोसेस। र यो चाहिँ रियाक्सन जुन हुन्छ नि, हल्का सिलिक SiO2 को प्रेजेन्समा हुन्छ है। SiO2 को प्रेजेन्समा हुन्छ। यो SiO2 लेखिने हुन्छ, नलेखिने हुन्छ। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। ल भन, यो स्टेप्सहरू बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो भन्दाखेरि बेन्जिनलाई रियाक्सन गरेर एचसिएलसँग, एचसिएल अक्सिजन, सुन है, सुन, benzene HCl oxygen, benzene HCl oxygen, metal catalyst, 200देखि 300 degree Celsius temperature. र हामी के पाउने? क्लोरोबेन्जिन पाउने हो। क्लोरोबेन्जिन प्लस वाटर र chlorobenzene plus water, chlorobenzene plus water. अब हामी के गर्छौँ? 81 टेम्परेचर के गरिदिन्छौँ? बढाइदिन्छौँ कि 450, 500 degree Celsius temperature गरिदिन्छौँ, जसको कारणले के हुन्छ? त्यो पार्सियल डबल बन्ड क्यारेक्टर के हुन्छ? ब्रेक हुन्छ। र त्यहाँ के सब्सटिट्युट हुन्छ भन? OH गएर सब्सटिट्युट हुन्छ। र हामीले के पाउने हो भन? फिनोल पाउने हो। के पाउने हो भन? फिनोल पाउने हो। टेल मी, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। अब यो चाहिँ त्यो दुई चारचोटि अब लेख्ने तरिका हेर, लेख्ने तरिका यो भेरी सिम्पल। लेख्ने तरिका के हो त भन्दाखेरि भेरी सिम्पल, यसरी सम्झ न। हेर, यो बेन्जिन भयो, कति सिम्पल छ र। यो बेन्जिन भयो, बेन्जिनको एचलाई यसरी मैले हटाएँ, benzene plus HCl plus half O2। तिमी के गर्ने थाहा छ? यहाँबाट H2 ल्याऊ, यहाँबाट H2 ल्याऊ। यो H2 र अक्सिजन मिलेर के बनाउँछ भने पानी। के बनाउँछ भने पानी। टेम्परेचर भनेको 200देखि 300 डिग्री सेल्सियस टेम्परेचर, 200देखि 300। र यहाँ चाहिँ के लिनु पर्यो भने मेटल क्याटलिस्ट। के लिनु पर्यो भने मेटल क्याटलिस्ट, मेटल क्याटलिस्ट लिनु पर्यो। सो हामीले के पाउँछौँ? क्लोरोबेन्जिन पाउँछौँ, क्लोरोबेन्जिन पाउँछौँ र वाटर पाउने हो। त्यसपछि 81 टेम्परेचर बढाइदिने हो, 450देखि 500 डिग्री सेल्सियस SiO2 को प्रेजेन्समा। र हामीले के पाउने भने त फिनोल पाउने हो। के पाउने हो भने फिनोल पाउने हो। Phenol plus HCl, phenol plus HCl, this is the answer. ल, यहाँ चाहिँ बुझाएको छु, यस गरिहाल। न्युक्लियोफाइल वाटर हो। यो रियाक्सनमा न्युक्लियोफाइल के? वाटर हो। यो रियाक्सनमा न्युक्लियोफाइल के हो? वाटर हो। त्यही भएर हामी टेम्परेचर धेरै लिनुपर्छ कि because water is a weak nucleophile, water is a weak nucleophile, water is a weak nucleophile. यदि यहाँ NaOH भएको भए, OH माइनस भएको भए टेम्परेचर कति लिनु पर्थ्यो? 300 डिग्री सेल्सियस टेम्परेचर लिनु पर्थ्यो।
यदि यहाँ होइन टेम्परेचर, यदि यहाँ हाम्रो न्युक्लियोफाइल OH माइनस भएको भए टेम्परेचर कति लिनु? 300मा हुन्थ्यो, because OH minus is comparatively strong nucleophile than water। यो वाटर न्युक्लियोफाइल भएको कारण टेम्परेचर अलिकति हामीले बढी लिनुपर्छ कि। ल भने यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। त्यो सब अब घोक्ने त हो नि, यसमा त मैले के गर्न सक्छु भन? त्यो सबै घोक्ने त हो नि यार। अब आयो the last method, cumene। From cumene, क्युमिनबाट पनि बनाउनु मिल्छ कि। क्युमिन थाहा छ, हाम्रो एक्जाममा सोधिन्छ, what is cumene? Cumene is actually isopropyl benzene। यो आइसोप्रोपाइल बेन्जिनलाई हामी के भन्छौँ? क्युमिन भन्छौँ। टेल, यो आइसोप्रोपाइल बेन्जिन। सर, फेन्टोन्स पर्दैन? पर्दैन, त्यो बुकमा लेखा छ, नेमको बुकमा लेखा छ, हेरिहाल्नु। पढ्नु मन लाग्यो भने पढिहाल। Benzene plus Fenton's reagent। Fenton's reagent भनेको H2O2, H2O2 plus FeSO4, H2O2 plus FeSO4लाई हामी के भन्छौँ? फेन्टोन्स रिएजेन्ट भन्छौँ। सो रियाक्सन गऱ्यो भने के भन्छ? फिनोल भन्छ है। तर that reaction is not that much important। म चाहिँ हाम्रो प्लस टूको के अरे सिलेबसलाई मध्यनजर राखेर गरिरहेको छु कि डिटेलमा गराइदिइरहेको छु। सो फ्रम क्युमिन, क्युमिन भनेको के हो थाहा छ? आइसोप्रोपाइल बेन्जिनलाई हामी के भन्छौँ? क्युमिन भन्छौँ। Cumene is actually isopropyl benzene। Cumene भनेको के हो थाहा छ? Isopropyl benzene। अब सुन, क्युमिनलाई हामी के गरौँ? रियाक्सन गरौँ। केसँग रियाक्सन गर्ने भन? क्युमिनलाई केसँग रियाक्सन गर्ने भन? बेन्जिनसँग, सरी, अक्सिजनसँग अक्सिडाइज गर्ने। हेर, PHC CH3 CH3 H। Tell, यो क्युमिन हो कि होइन भन त? यो कम्पाउन्ड भनेको क्युमिन हो कि होइन? चेक गर, यो कम्पाउन्ड भनेको क्युमिन हो कि होइन भन। This is cumene। के भन? क्युमिन। क्युमिनलाई रियाक्सन गर अक्सिजनसँग, O2। क्युमिनलाई रियाक्सन गर अक्सिजनसँग होइन। क्युमिनलाई रियाक्सन गरेर केसँग भन? अक्सिजनसँग होइन। र टेम्परेचर त्यही 60देखि 80, 60 टु 80 लिनुपर्छ है। र यहाँ के हुन्छ थाहा छ? फ्री रेडिकल एडिसन हुन्छ। फ्री रेडिकल एडिसन के हुन्छ भने त? फ्री रेडिकल एडिसन। फेरि भने के हुन्छ भने? Free radical addition. यो जुन छ नि अक्सिजन, ध्यान दिनुहोस् न, यो अक्सिजन गएर यहाँ गएर अट्याच हुन्छ कि बिचमा गएर के हुन्छ? अट्याच हुन्छ। र अक्सिजन एट्याच भएर के बनाउँछ र? पिएच भयो, यो कार्बन भयो, यो CH3 भयो, CH3 भयो, र बिचमा के आउँछ? अक्सिजन आउँछ कि। ओ ओ, के भन्नु त? ओ ओ, अनि त्यसपछि एच। यो कम्पाउन्डलाई के भन्छ थाहा छ? This is peroxide। यो के भन? पेरोक्साइड हो। यसको नाम के भन? Cumene, cumene, cumene hydroperoxide, cumene hydroperoxide। Tell me, यसको नाम के भन त? यसको नाम के भन? Cumene hydroperoxide. फेरि भन, यसको नाम के भन? Cumene hydroperoxide. अब हामी यो क्युमिन हाइड्रोपेरोक्साइडलाई के गर्छौँ? एसिडिफिकेसन गर्छौँ। टेल मी, यो क्युमिन हाइड्रोपेरोक्साइडलाई हामी के गर्छौँ? एसिडिफिकेसन गर्छौँ र हिट पनि गर्छौँ। Temperature 60 to 80, H plus heat लेखिदिए हुन्छ होइन, एच प्लस हिट लेखिदिए हुन्छ। सो ल भन, अब के हुन्छ? ल भन, यो कम्पाउन्डलाई हिट गऱ्यो भने के हुन्छ? यो ओएच ग्रुप कहाँ जान्छ भने बेन्जिनमा गएर अट्याच हुन्छ। सुन्नु सुन्नु, यो ओएच ग्रुप होइन, यो ओएच ग्रुप छ नि, ओएच ग्रुप, यो ओएच ग्रुपलाई कहाँ गएर बेन्जिनमा जोडिदिने हो, बेन्जिनमा जोडिदिने हो। र यहाँ के आउँछ? डबल बन्ड आउँछ। ओएच ग्रुपलाई कहाँ जोडिदिने हो? बेन्जिनमा जोडिदिने हो। ओएच ग्रुपलाई कहाँ जोडिदिने हो? बेन्जिनमा जोडिदिने हो। ओएच ग्रुपलाई कहाँ जोडिदिने हो? बेन्जिनमा जोडिदिने हो। फिनोल बन्यो र अर्को कम्पाउन्ड के भन्छ? एसिटोन भन्छ। सक्यो। क्युमिन भनेको आइसोप्रोपाइल बेन्जिन हो। एकचोटि फेरि हेर रियाक्सन, एकचोटि फेरि हेर रियाक्सन। कोही कोहीले सोचिरहला, तपाईँले पिएच बनाउनु भयो सर, बेन्जिन बनाएर सिकाइदिनुहोस् न। ल सिक, यहाँ हेर, हेर, यो एच हो, यो CH3 हो, यो CH3। Check गर त, यो भनेको क्युमिन हो किन भन भन। टेल मी, यो कम्पाउन्ड क्युमिन हो कि होइन भन। नाइ नाइ नाइ, this is not cumene। क्युमिनहरू बिचमा गोला हुनुपर्छ, गोला बेन्जिन हुनुपर्छ के। So this is cumene। यो कम्पाउन्ड के भने क्युमिन हो। क्युमिनलाई के गर? O2सँग रियाक्सन गर, अक्सिजनको प्रेजेन्समा के गर? 60 to 80 degree Celsius heat गर के। Cumene oxygen 60 to 80 degree होइन, 60 to 80 degree Celsius। र यहाँ के हुन्छ भन्दाखेरि यो ओ होइन, यो अक्सिजन मोलिक्युल यहाँ गएर के हुन्छ? एड हुन्छ के। के हुन्छ भन त? एड हुन्छ। र कस्तो एडिसन हो यो? फ्री रेडिकल एडिसन हो। के हो भने त? फ्री रेडिकल एडिसन हो। सेर बेन्जिन भयो, यो कार्बन भयो, यो CH3 भयो, यो CH3 भयो, यो ओ भयो, ओ भयो, एच भयो। अब हामी के गर्छौँ? एसिडिफिकेसन गर्छौँ र हिट पनि गर्छौँ।
र एसिडिफिकेसन हिट गर्दाखेरि के हुन्छ? यो ओएच ग्रुप छ नि, यो ओएच ग्रुप, यो ओएच ग्रुप गएर बेन्जिनमा अट्याच हुन्छ र यहाँ के आउँछ? डबल बन्ड आउँछ। सो फाइनली हामीले के पायौँ त भन्दाखेरि फिनोल पायौँ, फिनोल पायौँ। अनि त्यसपछि हामीले के पायौँ त? एसिटोन पायौँ। ल, I hope सबै प्रोसेस मैले गराइदिइसकेँ। I hope मैले सबै प्रोसेस। अब यो क्युमिन कहाँबाट पाउने हो? मनमा लगाएर होला बेन्जिनलाई रियाक्सन गर यो कम्पाउन्डसँग, CH3 CH chlorine CH3 in presence of anhydrous AlCl3। ल भने के पाउने हो भने क्युमिन पाउने हो। Cl उड़ा दो, सो देख क्या बन गया? क्यूमीन बन गया। So this is all about preparation method. यो सब के हो भने त प्रिपरेसन मेथड हो। ल, यहाँसम्म बुझेको छौ भने यस गरिहाल, यहाँसम्म बुझेको छौ भने यस गरिहाल। ठिक छ। अब हामी के हेर्छौँ? अब हामी के हेर्छौँ? Chemical properties. अब हामी के हेर्छौँ भने त केमिकल प्रोपर्टिज। र केमिकल प्रोपर्टिजमा पहिला हामी के हेर्छौँ? Acidic strength. Chemical प्रोपर्टिजमा हामी पहिला के हेर्छौँ भने त एसिडिक स्ट्रेन्थ हेर्छौँ। एउटा क्वेसनको आन्सर भन है। Tell me the answer of this question, which is most acidic? Most acidic, which is most acidic है? कुन चाहिँ सबसे बढी एसिडिक हो? CH3OH भयो, एल्कोहल भयो, बीमा HC double bond OH, सीमा HC triple bond CH र डीमा फिनोल। भन, which is most acidic? कुन चाहिँ सबसे बढी एसिडिक हो त्यो भन्नु पर्यो। Which is most acidic? Which is most acidic? ल भन, यो चारवटामा सबसे बढी एसिडिक कुन हो? थाहा छ? सरले कोही कोही सोचिरह होला फिनोल च्याप्टर चलिरहेको छ भने फिनोलै बढी होला। होइन, ओ लेखिसक्यो डी पनि। फिनोल च्याप्टर चलिरहेको छ भने पक्कै फिनोल होला। अब होइन, यसको आन्सर के हो थाहा छ? यसको आन्सर के हो थाहा छ? यसको आन्सर के हो भने एसिड हो। ल भने यसको अर्डर के होला? Tell me what is the order? What is the order भन त। यसको अर्डर के होला भन? सबसे बढी एसिडिक कुन होला? बी होला। त्यसपछि कुन होला भन? डी होला। बी होला, डी होला। त्यसपछि कुन होला भन? फटाफट भन। बी होला, डी होला। अब now tell me कुन होला? बी होला, डी होला। त्यसपछि होला ए र सीमा भन। ए र सीमा कुन चाहिँ बढी होला? टेल मी, ए र सीमा कुन चाहिँ बढी होला? ए र सीमा which is more acidic? Anisa बोगाटीलाई मैले अनम्युट गरेँ। अनिसा बोगाटी फ्रम चितवनलाई मैले अनम्युट गरेँ। सो अनिसा बोगाटी फ्रम चितवन अनम्युट गरेँ, भन्नुहोस् कुन चाहिँ बढी होला?
सी होला सर।
हजुर?
सी।
यस, किन सी भन त?
पहिले पढाउनु भएको थियो कि त्यहाँनिर।
ए, मैले पढाएको थिएन नानी, मैले पढाएको थिएन, तिमीले कतै रङ पढाएको छौ। म त एल्कोहल पढाउने गरे हुन्छु। सुन, यसपछि के हो? ए हो, लास्टमा सी हो। थाहा छ, एसिडिक स्ट्रेन्थ हेर्दाखेरि हामी के हेर्छौँ? कुन एटमसँग अट्याच छ है। थाहा छ, this is attach with oxygen, अक्सिजनसँग hydrogen. अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको 3.5। यहाँ भनेको एसपी कार्बन, एसपी कार्बन, एसपी कार्बनको 3.25। यो रुबिन कार्कीलाई मेरो डायलग पनि थाहा छ। सुन, मैले भनेको थिएँ होला, प्रोटोन फायर गरिसकेपछि, प्रोटोन सुट गरिसकेपछि जुन नेगेटिभ चार्ज आउँछ नि कन्जुगेटलाई, यहाँबाट प्रोटोन फायर गर, अक्सिजनमा नेगेटिभ चार्ज, प्रोटोन फायर गर, एसपी कार्बनमा negative charge. Tell me which atom is more electronegative? थाहा छ, यो अक्सिजनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज, यहाँ एसपी कार्बनमा नेगेटिभ चार्ज। अक्सिजन भनेको 3.5, यो कार्बनको 3.25। So this is more electronegative. More electronegative एटममा negative charge के हुन्छ? More stable. So this is the order, यो अर्डर हो। सो सुन, phenol is more acidic than alcohol, तर phenol is more acidic than alcohol but less acidic than के भन्नु? Carboxylic acid. थाहा छ, फिनोल भनेको इन्टरमिडिएट भयो के। कार्बोक्सिलिक एसिड चाहिँ मोर एसिडिक हुन्छ फिनोल भन्दा, तर फिनोल चाहिँ एल्कोहल भन्दा के हुन्छ? मोर एसिडिक हुन्छ। यो प्लस टूमै पढ्यो होला। थाहा छ, यो फिनोलले होइन ब्लू लिटमसलाई, phenol turn blue litmus to red but alcohol are neutral, but alcohol are neutral for litmus paper. मलाई भन, एल्कोहलमा लिटमस पेपर हालिदेऊ, केही हुन्न के? बुझिरहेको छु, केही हुन्न। र थाहा छ, फिनोलमा तिमीले ब्लू लिटमस हाल्यो भने केमा कन्भर्ट हुन्छ भने त रेडमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ भने रेडमा कन्भर्ट हुन्छ। अब सुन, ध्यान दिएर सुन सबजना, सुन, अरे बुझ्दै जानुपर्छ यार। ल सुन, एसिडिक नेचरको के रियाक्सन छ हेर। पिएचओएच लाई सोडियमसँग रियाक्सन गर, रियाक्सन होगा, क्या देगा बोल? Sodium phenoxide plus hydrogen gas. के दिन्छ भन? Sodium phenoxide plus hydrogen gas. अब सुन, यो फिनोललाई रियाक्सन गर एनएओएचसँग, टेल मी रियाक्सन होगा कि नहीं होगा? रियाक्सन होगा कि नहीं होगा? फिनोल प्लस सोडियम, यस होगा यार, होगा। क्या देगा बोल? सोडियम फिनोक्साइड प्लस पानी जल। के दिन्छ भन? सोडियम फिनोक्साइड पानी जल, सोडियम फिनोक्साइड पानी जल, सोडियम फिनोक्साइड पानी जल, सोडियम फिनोक्साइड पानी जल। अब सुन, next important point, next important point, यो पिएचओएच जुन फिनोल छ नि, phenol does not react with, phenol does not react with, PHOH does not, PHOH does not react with sodium bicarbonate. PHOH does not react with sodium bicarbonate. किन मलाई भन त, किन फिनोलले सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर्दैन? Why phenol does not react with sodium bicarbonate? Why phenol does not react with sodium bicarbonate? ल यसको रिजन बुझाउनुतिर जाम, यसको रिजन बुझाउनुतिर जाम कि बुझाउनु पर्दैन होला, यो त मैले पहिला पनि धेरै पढाइसकेको छु कि। ऋतुलाई मैले अनम्युट गरेँ। ल ऋतुलाई भन, तिम्रो रिजन के हो?
सर, एसिडिक मिडियम बेसिक मिडियममा मात्रै रियाक्ट गर्छ भनेर हो र भनेर।
त्यो रिजन होइन, म्युट गरिहाल। सुन, अब सुन, अब म तिमीलाई एउटा खतरनाक कन्सेप्ट बुझाइरहेको छु। यो कुरो त मैले कता कता पहिला पढाएको पनि थिएँ होइन। सुन, ध्यान दिएर सुन। जहिले पनि एसिड के अरे एसिड बेस एउटा कुरा के बुझाउँ भन्दाखेरि अलवेज रियाक्सन हुँदाखेरि स्ट्रङ एसिडले के दिने हो भने विक एसिड दिने हो। यदि एउटा कुनै रियाक्सन भइरहेछ, एसिड बेस रियाक्सन भइरहेछ भने, एसिड बेस रियाक्सन भइरहेछ भने तिमीले के बुझ्नु पर्यो, एउटा स्ट्रङ एसिडले के दिन्छ भने विक एसिड। यदि हाम्रो रियाक्सनमा विक एसिडले स्ट्रङ एसिड दिइरहेछ भने, ध्यान दिई सुन, यदि हाम्रो रियाक्सनमा विक एसिडले स्ट्रङ एसिड दिइरहेछ भने हामी के भन्छौँ? रियाक्सन हुँदैन, ऐसा रियाक्सन नहीं होगा, इस टाइप का रियाक्सन नहीं होगा। रियाक्सन हुनलाई के हुनु पर्यो? स्ट्रङले विक दिनु पर्यो। फेरि भन, के हुनु पर्यो भन? स्ट्रङले, अरे बोल्न यार, स्ट्रङले के दिनु पर्यो भने विक दिनु पर्यो। त्यसको लागि पहिला हामीले के थाहा हुनु पर्यो त भन्दाखेरि, त्यसको लागि पहिला हामीले के थाहा हुनु पर्यो भन्दा, यो कुरो मैले पहिला भनेको थिएँ कि यसको लागि हामीलाई के थाहा हुनु पर्यो भने एसिडिक स्ट्रेन्थको अर्डर थाहा हुनु पर्यो। एकचोटि हेर है, Sulphonic acid more than picric acid. यो अर्डर याद गर है सबैजना। सल्फोनिक एसिडको एसिडिक स्ट्रेन्थ के हुन्छ? पिक्रिक एसिड भन्दा बढी हुन्छ। पिक्रिक एसिडको एसिडिक स्ट्रेन्थ कार्बोक्सिलिक एसिड भन्दा बढी हुन्छ। सल्फोनिक एसिडको पिक्रिक एसिड भन्दा बढी हुन्छ, पिक्रिक एसिडको होइन कार्बोक्सिलिक एसिड भन्दा बढी हुन्छ। र कार्बोक्सिलिक एसिडमा सबसे बढी कसको हुन्छ थाहा छ? फर्मिक एसिडको हुन्छ। फर्मिक एसिड पछि कसको हुन्छ थाहा छ? बेन्जोइक एसिडको हुन्छ, बेन्जोइक एसिडको हुन्छ होइन। र बेन्जोइक एसिड बल्ल नर्मल कार्बोक्सिलिक एसिडको हुन्छ क्या, नर्मल कार्बोक्सिलिक एसिडको हुन्छ है। थाहा छ? यसपछि के हुन्छ थाहा छ? डाइनाइट्रोफिनोलको हुन्छ, डाइनाइट्रोफिनोलको हुन्छ है, डाइनाइट्रोफिनोल। त्यसपछि कसको हुन्छ थाहा छ? प्यारानाइट्रोफिनोल, प्यारानाइट्रोफिनोल, डाइनाइट्रोफिनोल, प्यारानाइट्रोफिनोल। सुन, ध्यान दिई सुन। अब बल्ल के हुन्छ? H2CO3 हुन्छ के, H2CO3। र H2CO3 पछि बल्ल के हुन्छ? फिनोल आउँछ, फिनोल बाबाजी, फिनोल, फिनोल आयो, फिनोल। फिनोल पछि के हुन्छ थाहा छ? फिनोल पछि के हुन्छ? जल, जल, जल पछि के हुन्छ थाहा छ? दारू। जल पछि के हुन्छ भने दारू। दारू पछि के हुन्छ भन त? अल्काइन, अल्काइन। अल्काइन पछि के हुन्छ थाहा छ? अमोनिया। के मोनिया? अमोनिया। के मोनिया भन? अमोनिया। अमोनिया पछि के हुन्छ थाहा छ? इथिन। अनि लास्टमा के हुन्छ भन? इथेन। इथेन त एसिडिक हुँदै हुँदैन।
अर्डर भएपछि लेखिदिया मात्रै हो। यो चाहिँ मैले एउटा तिमीलाई गुरु मन्त्र दिएँ, एसिडिक स्ट्रेन्थको गुरु मन्त्र। This is गुरु मन्त्र एसिडको। यो चाहिँ तिमीलाई थाहा हुनुपर्छ। एकचोटि लेख त, यो अर्डर लेख त सबैजना, यो अर्डर लेख्नु सबैजना। Please write down this order, please write down this order, this is very very important. ल भन, पहिला के हुन्छ? सल्फोनिक एसिड हुन्छ। सल्फोनिक एसिड पछि के हुन्छ भने पिक्रिक एसिड हुन्छ, फर्मिक एसिड हुन्छ, बेन्जोइक एसिड हुन्छ, कार्बोक्सिलिक एसिड हुन्छ, डाइनाइट्रोफिनोल हुन्छ, होइन? त्यसपछि के हुन्छ? खासमा मैले के देखाउन खोजिरहेको छु भन्दाखेरि यो देखाउन खोजिरहेको छु कि यो जुन छ नि यो carbonic acid, carbonic acid is more acidic than phenol। यो देखाउन खोजिरहेको छु कि carbonic acid is more acidic than phenol and this carbonic acid is less acidic than carboxylic acid, less acidic than के भन्नु कार्बोक्सिलिक एसिड। यो मात्र देखाउन खोजिरहेको छु र यहाँबाट म केही कुराहरू कन्क्लुड गर्न खोजिरहेको छु। ल, यहाँसम्म बुझाएको छु भने यस गरिहाल फटाफट। सरोज शर्मालाई मैले अनम्युट गरेँ। ल सरोज शर्मा भाइ, भन्नुहोस् के छ त तिम्रो प्रब्लम भन्ने होला त सरोज शर्मा भाइ।
छैन सर केही प्रब्लम, अघिकै हात ह्यान्ड
ल र यो कन्सेप्ट मजा लाग्यो भने सबैले ताली चाहिँ बजाउनु है। सुन, सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो के अरे यो फिनोललाई होइन, एक्चुअली फिनोललाई तिमी रियाक्सन गर, फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर, NaHCO3। फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर। टेल मी, फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने के बनाउँछ थाहा छ? Phenoxide, sodium phenoxide, PHONA, PHONA। ध्यान दिई सुन मेरो कुरो, प्लस H2CO3, H2CO3। सुनै सुन, मलाई भने यो फिनोल हो, यो H2CO3 हो। टेल मी, फिनोल र H2CO3 मा which is more acidic? Phenol H2CO3 मा which is more acidic? H2, थाहा छ, this is weak acid अनि यो के भन्छ स्ट्रङ एसिड हो। सो तिमीले के देखिरहेको छौ भन्दाखेरि एउटा विक एसिडले के दिइरहेको छ? Strong acid. विकले के दिइरहेको छ? Strong acid. So यस्तो रियाक्सन फिजिबल हुँदैन, not feasible reaction, not feasible reaction। यो रियाक्सन फिजिबल होइन, किनभने एउटा विक एसिडले के दिइरहेछ? स्ट्रङ एसिड दिइरहेछ कि। त्यही भएर तिमीले पढ्या होला। मलाई भने यसको प्रोडक्ट भन त। यो एल्कोहललाई NaOH सँग रियाक्सन गर। So this is alcohol। यो एल्कोहललाई NaOH सँग रियाक्सन गर, टेल के भन्छ थाहा छ? RONA, RONA plus H2O। के भन्छ भन त? RONA plus H2O। ल भन, यो रियाक्सन हुन्छ कि हुँदैन? फटाफट भन। यो रियाक्सन फिजिबल हो कि होइन? फटाफट भन। टेल मी, यो रियाक्सन फिजिबल हो कि होइन? यो एल्कोहललाई मैले बेससँग रियाक्सन गरेँ, सल्ट र H2O पाएँ। Tell me, this reaction feasible कि not feasible? Not feasible, किनभने यो एल्कोहल भनेको विक एसिड हो र यो वाटर भनेको स्ट्रङ एसिड हो। फेरि तिमीले के देखिरहेको छौ? विकले के दिइरहेको छ? Strong, not feasible. तर यो फिनोललाई मैले NaOH सँग रियाक्सन गरेँ, sodium phenoxide, sodium phenoxide plus water। Tell me, this reaction feasible कि not feasible? Tell me यार, this reaction feasible? यो रियाक्सन फिजिबल कि not feasible? फटाफट भन न यार। यो रियाक्सन थाहा छ, यो फिनोल हो र यो पानी हो, जल। थाहा छ, यो स्ट्रङ एसिड हो, यो विक एसिड हो। के देखिरहेको छौ? देख सबका मजा। स्ट्रङ एसिडले के दिइरहेको छ? Weak acid. Strong एसिडले के दिइरहेको छ भने विक एसिड। ल न, weak to strong not feasible, strong to स्ट्रङबाट weak feasible. सुन सुन सुन, विकबाट स्ट्रङ not feasible, स्ट्रङबाट week के हुन्छ भने फिजिबल। ल भन, यो रियाक्सन हुन्छ कि हुँदैन? हुन्छ। ल भन, यो रियाक्सन हुन्छ कि हुँदैन? हुँदैन। गेटिङ कि not getting? फटाफट भन, गेटिङ कि not getting? यस, अब त्यही भन्न खोजिरहेको छु कि म तिमीलाई, यो फिनोललाई होइन, फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने हामीले के पाउँछौँ थाहा छ? H2CO3, H2CO3। So phenol भनेको विक एसिड हो, विक एसिडले के दिइरहेको छ? Strong acid. यस्तो रियाक्सन हुँदैन। अब सुन, अब म के गर्दैछु भन्दाखेरि कार्बोक्सिलिक एसिडलाई कन्टिन्यू बोल्दा बोल्दा मुखै सुक्छ यार। यो कार्बोक्सिलिक एसिडलाई, this is carboxylic acid है, यो कार्बोक्सिलिक एसिडलाई मैले रियाक्सन गर्दैछु सोडियम बाइकार्बोनेट, सोडियम बाइकार्बोनेटसँग मैले रियाक्सन गरेँ। So this is carboxylic acid, carboxylic acid sodium bicarbonate। ल पहिला सल्ट बनाइहाल, RCOONA salt बनाऊ र त्यसपछि के भन्छ भन, H2CO3 बन्छ। चेक गर न, यो एनए यहाँ आउँछ के, यो एनए यता आउँछ र यो एच यता जान्छ के। सो RCOONaH2। ल न, this is carboxylic acid and this is H2CO3, carbonic acid। यो स्ट्रङ एसिड हो र यो के भने विक एसिड हो। फेरि कसै कसैको मनमा क्वेसन चलिरह होला, how do you know, how do you know this is strong, this is weak? I know, I know, because I have given you the order. This is the order. अर्डरको सम्झो, कार्बोक्सिलिक एसिड के हुन्छ? स्ट्रङ एसिड हुन्छ H2CO3 भन्दा। So tell me, this reaction feasible कि not feasible? This reaction feasible कि not feasible? Feasible. यो रियाक्सन फिजिबल। अब सुन, अर्को कुरो सुन है। सो यो H2CO3 भनेको एकदमै, यो H2CO3 भनेको थाहा छ? H2CO3 भनेको एकदमै के हो थाहा छ? अनस्टेबल, एकदम अनस्टेबल हो। टुट जाएगा, टुट जाएगा, प्यार में मिला था धोखा, टुट जाएगा। ल भने केमा टुट्ने हो? आँसु। आँसु भनेको पानी, केले आउँछ? Carbon dioxide. यस, वाटर र CO2 मा ब्रेक हुन्छ के। र यही CO2 को के पाउने थाहा छ? इफर्भिसेन्स। यो के आउँछ थाहा छ? इफर्भिसेन्स। कोक खोलेको छ? कोक, कोक थाहा छ नि? इफर्भिसेन्स अफ के भन? CO2, effervescence of CO2। So मलाई भन त, तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, फिनोललाई मैले सोडियम बाइकार्बोनेटसँग रियाक्सन गरेँ, CO2 को इफर्भिसेन्स मैले पाउँछु कि पाउँदिनँ? मैले फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गरेँ, फिनोललाई सोडियम बाइकार्बोनेटसँग रियाक्सन गरेँ, टेल मी, CO2 को इफर्भिसेन्स पाइन्छ कि पाइँदैन? पाइँदैन, किनभने यो रियाक्सनै हुँदैन, किनभने यो रियाक्सनै हुँदैन। Phenol does not react with sodium bicarbonate because this reaction is not feasible. This reaction is not feasible. So थाहा छ, यो टेबलबाट मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि यो सोडियम बाइकार्बोनेटसँग होइन, सोडियम बाइकार्बोनेटसँग त्यो जम्मै एसिडले रियाक्सन गर्छ के। सोडियम बाइकार्बोनेटसँग त्यो जम्मै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा के छ? बढी छ के। फेरि सुन है, सोडियम बाइकार्बोनेटसँग त्यो जम्मै एसिडले रियाक्सन गर्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा बढी छ के। किनभने रियाक्सन के हुन्छ? फिजिबल हुन्छ। सो सुन, ध्यान सुन, सोडियम बाइकार्बोनेटसँग यसले रियाक्सन गर्छ, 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 सोडियम बाइकार्बोनेटसँग यसले रियाक्सन गर्छ, यसले, यो जम्मैले रियाक्सन गर्छ र के दिन्छ थाहा छ? Effervescence of CO2, effervescence of CO2। Sodium बाइकार्बोनेटसँग sodium, यो फिनोलले रियाक्सन गर्दैन, यसले रियाक्सन, यताको कसैले पनि रियाक्सन गर्दैन के। सो यो H2CO3 भनेको बोर्डर लाइन हो। यो H2CO3 भनेको थाहा छ? Border line. H2CO3 भन्दा लेफ्टवाला जम्मैले रियाक्सन गर्छ होइन सोडियम बाइकार्बोनेटसँग, र यो H2CO3 को राइटमा भएको जुन छ नि, त्यो कसैले पनि रियाक्सन गर्दैन क्या। केही त भन न यार, हो कि होइन यार? म चिच्याइरहेको छु, तिमीलाई केही पनि बुझाएको छैन जस्तो लागिरह। मजा आएको छ? कन्सेप्ट मजा आएको छ? यही कुराले स्टुडेन्टले घोक्या हुन्छन् कि के घोक्या हुन्छ, फिनोल डज not, 10 दिनपछि भुलिहाल्छ कि। सो एकचोटि हेर, म एउटा सानो कन्क्लुजन गर्दैछु हेर, एउटा सानो कन्क्लुजन गर्दैछु हेर। यो एल्कोहलसँग होइन, यो एल्कोहल भयो, एल्कोहलसँग सोडियमले रियाक्सन गर्छ, एनएओएचले रियाक्सन गर्दैन, सोडियम बाइकार्बोनेटले रियाक्सन गर्दैन। थाहा छ, यो फिनोलसँग एनएले गर्छ, एनएओएचले पनि गर्छ, तर सोडियम बाइकार्बोनेटले गर्दैन। थाहा छ, कार्बोक्सिलिक एसिडसँग एनएले गर्छ, एनएओएचले गर्छ, सोडियम बाइकार्बोनेटले पनि गर्छ के। सो एउटा क्वेसन म तिमीलाई मनमा नै सोधिरहेको छु है, मनमा नै आन्सर भन है। Which acid when reacted with sodium bicarbonate gives effervescence of carbon dioxide? के बुझिरहेको छौ? कुन एसिडले कार्बन डाइअक्साइडको इफर्भिसेन्स दिन्छ when reacted with sodium bicarbonate? के भन्छौ भन त? त्यो जम्मै एसिडले दिन्छ, त्यो जम्मै एसिडले दिन्छ जसको एसिडिक स्ट्रेन्थ H2CO3 भन्दा के छ, अगाडि छ के। H2CO3 को लेफ्टमा भएको जम्मैले दिन्छ क्या। सो एउटा क्वेसन लेखिहाल्छु। Do you like to write one question? Do you like to write one question? Please write, please write है, प्लिज राइट, प्लिज राइट। ल क्वेसन राइट, केही छोड्दिनँ के। तिमी एउटा कुरा चाहिँ के कुरोमा विश्वस्त भएर बस भन्दाखेरि बरु म एक्स्ट्रा टाइम लिन्छु तर टपिकमा कम्प्रोमाइज गर्दिनँ के। टपिक सकिन देऊ होइन। रुबिन कार्की भन्ने भाइ छ, उसले मलाई हिजो क्वेसन्सहरू पठाएको थियो क्या सल्युबिलिटीको, अलमोस्ट लाइक त्यो एउटा ऊ सिनगेज भन्ने पब्लिकेसन छ क्या, त्यो भनेको इन्डियाको मेनली आइआइटीको लागि बनाएको बुक हो के, आइआइटीको लागि बनाएको बुक हो। त्यहाँबाट नि उसले लगभग लगभग चाहिँ म्याक्सिमम् अलमोस्ट लाइक सबै क्वेसन गर्न सकेको थियो क्या सल्युबिलिटीको, जुन हामीले हिजो र अस्ति दुईवटा लेक्चर पढ्यौँ नि, त्यो लेक्चरको बेसिसमा के। सो हाम्रो जुन स्टडीको लेभल छ नि त्यो भनेको एकदमै स्ट्यान्डर्ड लेभल हो के। So don't worry for the के अरे क्वालिटी। केही कुरोको क्वालिटी तिमीलाई नि सुरुमै थाहा हुन्न के, सुरुमा चाहिँ अलिकता खै कस्तो कस्तो हुन्छ, त्यसपछि बल्ल मजा आउँछ के, बुझ्यौ? त्यसपछि हो यो सब क्वेसन फटाफट बनिरहेको छ। हेर क्वेसन एरिया ल, which gives CO2, which gives CO2, मतलब effervescence of CO2 with sodium bicarbonate, with sodium bicarbonate. तिमीले आन्सर थाहा पाइसक्यौ, which gives CO2 with sodium ल भन त के बुझिरहेको छौ, आन्सर के होला? तिमीले आन्सर थाहा पाइसक्यौ, के थाहा पायो भन? अबे बोलो, अब कस्तो बोलो, के त भन। Which gives CO2 with मतलब H2CO3 को अगाडिको जम्मैले दिन्छ के। अब हेर PHCOOH, PHC भनेको बेन्जोइक एसिड हो, PHOH भनेको फिनोल हो। अरे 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 CH triple bond CH हो। यो पिक्रिक एसिड हो, हेर ठिक छ, यो पिक्रिक एसिड हो। ऋतु श्रेष्ठले ए लेखिरहेछ। अरे यार तिमी कहाँ छौ यार ऋतु, क्या करती हो तुम? ल यस्तै मैले लिस्ट बनाएर दिएँ तिमीलाई होइन, यस्तो मैले तिमीलाई होइन लिस्ट बनाएर दिएँ। यस्तो मैले तिमीलाई एउटा कम्प्लेक्स लिस्ट बनाएर दिएँ। अब सुन ल भने यो भनेको कार्बोक्सिलिक एसिड हो के, PHCOOH भनेको बेन्जोइक एसिड हो, PHCOOH भनेको यसले रिएक्सन गर्छ होइन, र के दिन्छ CO2। यसले त रिएक्सनै गर्दैन नि, यसले पनि गर्दैन, यसले गर्छ, यसले गर्छ। थाहा छ यो अर्थोवाला गर्दैन, अर्थोवाला होइन कार्बोनिक एसिड भन्दा के हुन्छ, लेस एसिडिक हुन्छ, प्यारावाला चाहिँ मोर एसिडिक हुन्छ, तर अर्थोवाला के हुन्छ, लेस एसिडिक हुन्छ, यसले रिएक्सन गर्दैन। सल्फोनिक एसिडले रिएक्सन गर्छ। र यो जुन छ नि यो चाहिँ इन्डियाको आइआइटीमा आएको क्वेसन हो। अब हामीले यसरी दियौँ भने यो त सल्ट हो, थाहा छ यो केले बनाएको छ भने त यो सल्ट भनेको ब्रेक हुन्छ CH3NH2मा प्लस के भने HCl मा। सो यो भनेको विक बेस हो, यो भनेको स्ट्रङ एसिड हो। HCl भनेको त एकदमै स्ट्रङ एसिड हो नि, यो त मिनरल एसिड हो, अर्ग्यानिक एसिड भन्दा त धेरै नै बढी एसिडिक हुन्छ के। सो यसले पनि रियाक्सन गर्छ के। सो तिमीलाई होइन यसरी छुट्याएर दिने, यसरी दिन्छ के। सो तिमीले आफै बुझ्नु पर्यो, यसलाई ब्रेक गरेर हेर्नुपर्छ कि, यसलाई ब्रेक गर अनि हेर। यहाँबाट हामीले के पायौँ भने त HCl पायौँ। टेल मी यो HCl भनेको strong acid, HCl react with sodium bicarbonate and gives Effervescence of CO2। यो आइआइटीमा भएको कारणले मैले इन्क्लुड गरिदिएको हो कि यो CH3 NH3 positive Cl minus, the answer is H पनि, एचले पनि दिन्छ कि। चल भने यो क्वेसनबाट मजा आयो भने यस गरिहाल, यो क्वेसनबाट मजा आयो भने यस गरिहाल। एफले दिन्न के, एफको एसिडिक स्ट्रेन्थ सुन, मैले अघि प्यारा लेखाएको थिएँ, याद गर त। यो H2CO3 को अगाडि जुन मैले एसिडिक स्ट्रेन्थमा प्यारा लेखाएको थिएँ होला, याद गर त, मैले प्यारा लेखाएको थिएँ। प्यारानाइट्रोफिनोल र अर्थोनाइट्रोफिनोलमा अर्थोनाइट्रोफिनोल भनेको विक हुन्छ प्यारा भन्दा, र यो H2CO3 है, यो OH यहाँ भयो, यो यहाँ आउँछ कि, यो यहाँ आउँछ, अनि बल्ल फिनोल आउँछ कि, अनि बल्ल के आउँछ, फिनोल आउँछ। अब ऋतुले सोधिरहेछ मेटा के हुन्छ, मेटा पनि के अरे हुन्छ H2CO3 भन्दा विक नै हुन्छ है। मेटा पनि H2CO3, अब मेटा त विक यसो पनि भइहाल्यो नि, मेटा त अर्थोभन्दा त यसै पनि विक हुन्छ नि। हेर यो OH भयो, यो NO2 भयो, मेटा त यसै पनि विक। यो त म पढाउनै बाँकी छ, त्यो त म तिमीलाई पढाउनै बाँकी छ। जुन लिस्ट मैले लेखाएको छु नि त्यो भनेको यो पुरा ब्रह्मास्त्र हो कि यो एसिडिक स्ट्रेन्थको अर्डर। सर अघिको अर्डर एकचोटि फेरि देखाइ बक्सियोस्, ल हेरी बक्सियोस्, देखाइ बक्सियोस्, हेरी बक्सियोस्। मलाई भन त, तिमीलाई कसैले क्वेसन यो सोध्यो, सुन है, यहाँ सबैजना हेर है, सबैजना यहाँ हेर है, सबैजना यहाँ हेर्नुहोस्, हेरिसियोस् है। यो इथाइनलाई होइन मैले रियाक्सन गरेँ NaOH सँग, बोलो क्या बनेगा प्रोडक्ट? ल भन, इथाइनलाई मैले रियाक्सन गरेँ NaOH सँग, इथाइन NaOH, के भन्छ होला प्रोडक्ट भन त? इथाइनलाई NaOH सँग मैले रियाक्सन गरेँ, so this is ethyne, this is NaOH, tell me what is the product? Product के भन्छ होला? इथाइन NaOH product के भन्छ होला? छिटो छिटो भन्न, इथाइन NaOH product के भन्छ होला? नो रियाक्सन, नो रियाक्सन, रियाक्सनै हुँदैन नि। हेर तिमीले यस्तो बनाउन खोज्यो होला, CH triple bond CNA plus water. मलाई भन त, this is weak acid and this is strong acid. विकबाट के भनिरहेको छ? स्ट्रङ, ऐसा रियाक्सन नहीं होगा। तर यो इथाइनलाई मैले रियाक्सन गरेँ सोडामाइडसँग, NaNH2, NaNH2लाई हामी के भन्छौँ? सोडामाइड। त्यसलाई बनाउ त, CH triple bond CNA plus के भन्छ? अमोनिया। के अमोनिया भन? अमोनिया। ल भन, यो दुईटा रियाक्सनमा कुन रियाक्सन फिजिबल हो भन? Which reaction is feasible, first कि सेकेन्ड? सो तिमीले के देखिरहेको छौ भन्दाखेरि यो इथाइन हो र यो अमोनिया हो। सो यो स्ट्रङ एसिड हो र यो के भन? विक एसिड हो। सो स्ट्रङ एसिडले के दिइरहेछ भने विक एसिड। यस्तो रियाक्सन हुन्छ। यो पनि हामी पढ्छौँ पछि केमा? अल्काइन च्याप्टरमा पढ्छौँ। Alkyne does not react with NaOH, तर alkyne react with sodamide. Alkyne react with के भन? सोडामाइड। ल भन फटाफट भन, यहाँसम्म बुझाएछ भने यस गरिहाल। अब केही इम्पोर्टेन्ट रियाक्सन्सहरू फटाफट हेर। Phenol react with zinc dust, ए बहुत खतरनाक। त्यहाँदेखि यो फिनोललाई मैले के गरेँ? Zinc dust, zinc dust, phenol zinc dust, heat, yes, benzene, phenol zinc dust. यो सोधेको इन्डियन एम्बेसी 2005 मा आएको क्वेसन हो। This is the question of Indian Embassy 2005. This is the question of के भन? Indian Embassy 2005. Phenol on distillation with zinc dust, phenol zinc dust heat गरेर के पाउने भन? बेन्जिन। ल भन, ल भन, यो कम्पाउन्डलाई रियाक्सन गरेर जिङ्क डस्ट, जिङ्क डस्ट हिट गरेर ल भन के हुन्छ? फटाफट भन के हुन्छ भन। कोही कोही भन्छ यस, यस, टलिन, दिव्यता, दिव्यतालाई मैले अनम्युट गरेँ, दिव्यता उप्रेती, दिव्यता, ल भन्नुहोस् त दिव्यताजी भन्नुहोस्।
हजुर सर।
के हो यसको आन्सर भन्नुहोस्? टलिन होइन?
टोलिन।
यस, रङ। अबे रङ, रङ। यो त एल्कोहल हो नि यार, this is not phenol.
थाहा छ, यो जिङ्क डस्टसँग रियाक्सन गर्ने भनेको फिनोलिक कम्पाउन्डले हो, not alcoholic compound. This is alcohol. त्यसो भए त यो पनि हुन्थ्यो नि, आरओएच आरओएच जिङ्क डस्ट आरएच, हुँदैन नि त। सो के भन्यो थाहा छ? फिनो यो this is not phenolic compound, this is alcoholic compound. के भन्यो? No reaction. Tell me, no reaction. बुझ्नुपर्छ कि नो रियाक्सन। फटाफट भन। के cresol OH CH3 zinc dust. Answer भन, आन्सर, आन्सर CH3। बुझिरहेको छौ मेरो कुरो? टलिन। अब आन्सर आन्सर टलिन। सो तिमीले यहाँ के देखिरहेको छौ मलाई भन त? यो फिनोललाई जिङ्क डस्टसँग, फिनोललाई जिङ्क डस्टसँग मैले रियाक्सन गर्दाखेरि, फिनोललाई जिङ्क डस्टसँग मैले जिङ्क डस्ट हिट गर्दाखेरि के भागिरहेछ? ओएच कि एच? के भागिरहेछ भन, ओएच कि एच? समृद्धि भट्टराई, ओएच नहीं, ओएच नहीं, ओ मात्रै, ओ मात्रै। अबे बक्लोल, यहाँ बेन्जिन जुन बनिरहेछ नि, बेन्जिनमा यहाँ एच छ कि छैन? छ त यार। अरे तिमीहरू कुरै बुझ्दैन यार। तिमीले के बुझ्यो भन्दा ए ओएच भाग्यो, ओएच भागेको होइन, त्यहाँ एच त छ त एउटा, एच त लुकिरहेछ त। So this is not dehydroxylation reaction, this is deoxygenation reaction. यहाँबाट के भन्ने थाहा छ? This is deoxygenation, removal of oxygen मात्र हुन्छ कि। सो जिङ्क डस्टसँग रियाक्सन गर्दाखेरि यो जुन फिनोल छ नि, फिनोल यहाँ भाग्ने भनेको यो ओ मात्र भाग्ने हो, यस त छँदैछ त यहाँ। यार केही त भन न यार, हो कि होइन? ल सुन, यो सेलिसाइलिक एसिड हो, यो सेलिसाइलिक एसिड हो। सेलिसाइलिक एसिडलाई रियाक्सन गरेर जिङ्क डस्ट। थाहा छ, यो जिङ्क डस्टले चिन्ने भनेको, जिङ्क डस्टले चिन्ने भनेको फिनोलिक ओएचलाई मात्रै हो, बाँकी सबसँग भेदभाव गर्छ के, बाँकी सबैसँग के गर्छ भने भेदभाव। ल भने मजा आयो भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। सो फिनोल जिङ्क डस्ट। अब यसलाई त म एक एक लाइन पनि सिकाउनु सकाउनु सक्थेँ। ए फिनोल, ए जिङ्क डस्ट, ए हिट, ए बेन्जिन, सक्यो। तर मैले यसो हल्का हल्का माहौल बनाइदिएको, हल्का के बनाएको भन त? माहौल। के भन त? माहौल। ल हेर, नेक्स्ट रियाक्सन हेर। थाहा छ, यो फिनोललाई, यो जुन फिनोल छ नि, फिनोललाई रियाक्सन गर अमोनिया। के अमोनिया भन त? अमोनिया। फिनोललाई रियाक्सन गर अमोनिया। र टेम्परेचर चाहिँ इम्पोर्टेन्ट छ है। टेम्परेचर भनेको 300 डिग्री सेल्सियस टेम्परेचर हुनु पर्यो। एनहाइड्रस ZnCl2 हुनु पर्यो। एनहाइड्रस ZnCl2। ल भन, के भन्छ भन? फिनाइल ग्रुपमा के आउँछ भने NH2 आउँछ। यसको नाम के भन? एनिलिन, एनिलिन भन्छ के। सो फिनोल अमोनिया, के अमोनिया भन? अमोनिया। फिनोल अमोनिया रियाक्सन यसरी याद गरे हुन्छ। यो फिनोल हो, यो अमोनिया हो, यो अमोनिया हो। यसरी के अरे के गर्ने भने पानी हटाउने हो, जल। सो के भन्ने भयो? बेन्जिन। यहाँ के आउने भयो? NH2। यसको नाम के भन? Aniline. The name of this compound is के भन? एनिलिन। र यो रियाक्सनको नाम के थाहा छ? बुचेरर रियाक्सन। बुचेरर, यो reaction Bucherer reaction. Tell me, the name of this reaction is Bucherer, Bucherer reaction. के नाम भन त? Bucherer reaction. So the name of this reaction is के भन? कस्तो रियाक्सन भन? बुचेरर रियाक्सन। आजलाई हामी यति गरौँ, ठिक छ? सकिएन, अब भोलि सकिहाल्छ। अब आधी घन्टामा सकिन्छ क्या, खालि रियाक्सन मात्र बाँकी छ कि। हुन्छ, यति गरौँ आजलाई, अरू पनि पढ्नुपर्छ नि त। सब तिमीले थाहा पायो नि भोलि सकिन्छ भनेर, किनभने आज मैले पछाडिको कन्सेप्ट चाहिँ बहुत खतरनाक कन्सेप्ट सिकाइदिएँ कि। जहिले पनि रियाक्सन्स एसिड बेस रियाक्सन हुँदाखेरि ध्यान दिन्छु न, एसिड बेस रियाक्सन हुँदाखेरि भोलि इथर स्टार्ट गरौँला नि, हुन्न? इथर अथवा एल्कोहल स्टार्ट गरौँला। यो फिनोल सक्यो भने फिनोल सकिहाल्छ है, त्यही गरौँ न, भोलि इथर स्टार्ट गरौँ। अनि यो विकमा मन्सिर नि सक्यो, सक्यो त मन्सिर, के गर्छु त अब? समृद्धि भट्टराईलाई मैले ल मैले मन्सिर सक्यो, के भयो त भन्नुहोस् त समृद्धिजी, भन्नुहोस् न के भयो? हेलो।
हेलो, कता गायब भयो यार, भयो छोड्यो। भोलि बक्सिनुहोस् न, भोलि बक्सिनुहोस् ल, छोडिदिनु। सो यहाँ सुन, सो ल भन त मलाई, के अरे फिनोललाई रियाक्सन गरेर केसँग भन, फिनोल अमोनिया एनहाइड्रस ZnCl2। अब स्टुडेन्टहरूलाई लागिरह होला, हो अब त कोर्स सकिन्छ जस्तो फिल भइसक्यो होला स्टुडेन्टलाई। अब चाहिँ जस अलिकता कम्पेरिटिभली यसपछि इथर सकिन्छ, एल्कोहल सकिन्छ, अलिकता कन्फिडेन्स आएको होला अब, हो जस अब चाहिँ सकिला जस्तो चाहिँ लागिरह होइन, अब चाहिँ अलिअलि सकिला जस्तो चाहिँ फिल भइरह। थाहा छ, एकदम मजाले सकिन्छ के with ample question practice. Ample, ample भनेको धेरै। फिनोलमा मात्र हामी 100+ क्वेसन प्र्याक्टिस गर्नेवाला छौँ। इन फिनोल ओन्ली होइन, we are going to practice 100 question. र मैले बोलेपछि हुन्छ के, मैले बोलेपछि फेरि हुन्छ के, बुझ्यौ नि? यस। सो आजलाई हामी इन्ट्रान्स कहिले हुन्छ अब हेर, इन्ट्रान्सको हेर, मैले चाहिँ इन्ट्रान्सको टेन्टेटिभ टाइम भनेको त्यो मैले अस्तिदेखि भनिरहेको छु, माघ लास्ट विक भनिरहेको छु है, लास्ट विक। अब पुसको लास्ट विक गरिदियो भने म केही गर्न सक्दिनँ है, पुसको लास्ट विकमा म के गर्न सक्छु यार अब, हो किन भन न, म त केही गर्न सक्दिनँ नि त, किनभने अब एउटा प्याटर्न हुन्छ है, त्यो हिसाबले पढाउनु पर्यो होइन। सो हामी त टेन्टेटिभ के बुझिरहेको छौँ, सबैजना त्यही त बुझिरहेको छौँ, माघको लास्ट विकमा त्यो हिसाबले हामी पढिरहेछौँ, त्यो हिसाबले हामी पढिरहेछौँ। अब 4-5 दिनमा हाम्रो पेरियोडिक टेबल पनि सकिहाल्छ हेर्नु होइन, 4 देखि 5 डेजमा। त्यसपछि म पेरियोडिक टेबल पछि म डी ब्लक स्टार्ट गर्छु, त्यसपछि मेटलर्जी स्टार्ट गर्छु, अनि लास्टमा म पी ब्लक स्टार्ट गर्छु है। डी ब्लक, त्यसपछि मेटलर्जी, खालि घोक्ने हो मेटलर्जीमा होइन, पुरा कण्ठस्थ बनाउने मेटलर्जी। अनि त्यसपछि हामी के स्टार्ट गर्छौँ, पी ब्लक स्टार्ट गर्छौँ। Zero group, halogen family, boron family, chemical family. Chemical bonding कहिले सर? केमिकल बन्डिङ त हामी त स्पेसल क्लासमा लिइरहेछौँ त। ए नानी, केमिकल बन्डिङको त हामीले डाइपोल मोमेन्ट लिइसक्यौँ। अब हामी के गर्छौँ, हाइड्रोजन बन्डिङ लिनेवाला छौँ, त्यसरी लिँदै गर्ने हो। केमिकल बन्डिङ त हामी यता पढ्दा पढ्दै सकिसकेका हुन्छ। ल ल, सबैलाई bye bye, have a good day. अनि यो रियाक्सन सिरिजवाला जुन क्लास भनेको थियौ नि, नेम रियाक्सन सिरिजको क्लासको बारेमा जुन भनेको थियौ नि होइन, यस्तो हुन्छ कि आज मलाई चाहिँ नेम जानुपर्ने छ, एउटा काम छ क्या त्यहाँ, नेम जानुपर्ने छ होइन। अनि त्यस पछाडि म 6 बजेको टाइम चाहिँ म दिन्छु है, 6 फेरि तिमी 6को मिल्दै मिल्दैन तिमीहरूको, यस्तो छ कि तिमीहरूको टाइमिङ त्यो एउटा टाइम मात्रै मिल्छ तिमीहरूको के। अनि मेरो कसो 2:40 देखि 3:40 चाहिँ नेममा क्लास छ के, 2:40 देखि 3:40 मेरो नेममा क्लास छ। मिलन सरको कति बजे हो? मिलन 6 बजे हो। मिलन सरको क्लास कति बजे? 5:45 मा छ है। सो 5:45 मा छ। कति बजे सकिन्छ मिलन सरको क्लास? ए 8 बजे सकिन्छ। त्यही पऱ्यो कि खासमा, अब गाह्रो त्यही पऱ्यो कि। 5 बजे मिल्छ त्यसो? 5 बजे मिल्छ तिम्रो क्लास? 5 बजे मिल्छ? यसो गर, ए आजलाई चाहिँ बरु अलिकता फेरि टाइट उट के के हुन्छ स्केड्युल उतातिर, भोलिलाई फिक्सै गरिदिउँ 5 बजे। भोलि फिक्स 5 ओ क्लकमा है, भोलि फिक्स 5 ओ क्लकमा म नोटिसै गरिदिन्छु, म फेसबुकमा नोटिसै गरिदिन्छु है, रियाक्सन सिरिजको क्लास है, रियाक्सन सिरिजको भोलि 5 बजे फिक्स है, रियाक्सन सिरिजको क्लास है। र कसैको एक दुईजनाको छुट्यो भने रेकर्डिङ हेरिहाल्नु, कसैको होइन त्यो टाइममा मिलेन भने भोलि है उसले रेकर्डिङ हेर्दा भइहाल्यो नि। आज नगरौँ होइन, आज फेरि मैले चाहिँ अब त्यो नोटिस लेख्नुपर्छ भ्याएन भने भन्दा बरु भोलि चाहिँ फिक्सै गरिदिएँ मैले 5 बजे, म कहीँ पनि जान्न, 5 बजे फिक्स भयो हाम्रो क्लास। यदि कसैको भोलि 5 बजे एक दुईजना कसैको मिलेन भने उनीहरूले के गर्नु, रेकर्डिङ हेर्नु है। सो भोलि म तिमीलाई त्यो सकाइदिन्छु कि, भोलि म के सकाइदिन्छु भन्दाखेरि के अरे पर आयोडिक क्लिभेज सकाउँछु, बहुत इम्पोर्टेन्ट हो। त्यसपछि म सिकाउँछु के अरे त्यो सकाउँछु कि इलेक्ट्रोलाइटिक भनेको थिएँ नि, कोल्बेज इलेक्ट्रोलाइसिस भनेर, कोल्बेज इलेक्ट्रोलाइसिस सकाइदिन्छु। र अर्को पनि दुईटा रियाक्सन सकाउँछु भोलि है। भोलि 4-5वटा रियाक्सन हामी सकाइहाल्छौँ, ठिक छ। Tomorrow 4-5 reactions finished. ल बाई बाई।